दर्शकवृन्द, यति बेला हामी नेपाल भारत सिमाना जोगमुनीमा आइपुगेका छौँ।
नाम के पर्यो तपाईँको?
नाम एमडी इमरान हो।
MD brand.
हजुर।
नाम त डेन्जर रहेछ, खतरा है। त अहिले यति बेला यो इलेक्सनलाई, निर्वाचनलाई ध्यानमा राखेर अहिले जुन सिल गरिएको छ बोर्डर, शान्ति सुरक्षा कस्तो छ?
शान्ति राम्रो छ।
राम्रो छ।
हजुर।
नेपालको प्रहरी साथीहरूले राम्रै गरी शान्ति सुरक्षा दिइरहनु भएको छ।
राम्रो दिइरहेको छ।
नेपाल भारतको सिमाना यति बेला नाका बन्द गरिएको छ। यो जोगमुनी नाकामा छौँ हामी। देख्न सक्छौँ यहाँ सुनसान छ। यो बाटोमा निकै सडकहरू, नागरिकहरू आवत जावत गर्ने स्थान नेपाल भारतको सिमाना जोगमुनीमा छौँ र यो देख्न सक्छौँ यति बेला सिल गरिएको छ। यहाँ सवारी साधन र मानिसहरू पनि आवत जावत गर्न रोकिएको छ। यहाँबाट कुनै पनि बहानामा नेपाली हो या भारतीय नागरिक आवत जावत गर्न पाइने छैन। देख्न सक्छौँ यहाँ यो पैदल यात्री यतापट्टि छ। यो सडक निकै ठुलो सडक छ। सबै यति बेला यहाँ सिल गरिएको छ।
के छ त अहिले यो इलेक्सनलाई हेरेर अहिले जुन सिल गरिएको छ, शान्ति सुरक्षा कस्तो छ अहिले?
राम्रै छ। हिजो राति आएको थियो आर्मीहरू, राम्रै सुरक्षाकर्मीहरू तगडै छ, मजाले दिएछ।
राम्रैसँग छ। अनि यहाँ माइकिङहरू भएर तपाईँहरूलाई केही सूचनाहरू गरेको छ कि छैन? माइकिङ गरेर, माइकिङ पनि गरौँ
सूचनाहरू गरेको छ। 72 घन्टाको लागि बन्द हुन्छ भनेर सूचनाहरू गरेको छ। अनि होलीमा पनि अलिक आफ्नो ढङ्गले मनाउनु पर्ने भनेको छ सबै।
भोट हाल्नको लागि।
घर हिँड्नु भोट हाल्नको लागि।
ठिक छ। अनि यो सुरक्षा व्यवस्था के छ अहिले बोर्डरमा जुन सिल गरिएको छ, शान्ति छ कि के छ?
यो सुरक्षा व्यवस्था चाहिँ गभर्मेन्टले चुनावलाई लक्षित गरेर यो बोर्डर सिल गरेको हो र यो चाहिँ हामी सर्वसाधारणको माग पनि यही हो, हाम्रो डिमान्ड अनुसार नै गरेका छ।
हजुर, गरेको छ,
म यसमा खुसी छु।
खुसी छ। अनि यहाँ के एनाउन्सहरू, माइकिङहरू पनि भयो, के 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 कसरी जानकारी गराइयो
यहाँ चाहिँ हाम्रो प्रहरीहरूले, प्रहरीको दुइटै फ्याकल्टीले, सशस्त्र प्रहरीले पनि सिभिल प्रहरीले पनि एनाउन्समेन्ट गरेर, माइकिङबाट एनाउन्समेन्ट गरेर सर्वसाधारणलाई जानकारी गराएको हो।
माइकिङबाट? यो सिल नहुँदा त यो यस्तो सुनसान त हुँदै हुँदैन नि, यो त धेरै भिड हुने ठाउँ हो नि यो, होइन?
हो, यो त तपाईँको डेली यति भिड हुन्छ नि, मलाई लाग्छ सबभन्दा बढी राजस्व कलेक्सन गर्ने भनेकै यो यही बोर्डर हो, जोगमुनी भन्सार हो।
जोगबनी भन्सार सर हुनुहुन्छ, मैले यहाँलाई स्वागत गरेँ।
धन्यवाद।
घर कहाँ हो तपाईँको?
मेरो सुन्दर रहेछ।
सुन्दर हरैचा
मेरो अब भोट लिस्टमा नाम त त्यहाँ छ, बसोबास यहाँ हो, व्यवसाय यहाँ हो।
त्यहाँ छ। यहाँ चाहिँ के गर्नुहुन्छ?
यहाँ म यो हाम्रो यो ट्याक्सी व्यवसायमा छु।
ए, ट्याक्सी चलाउनुहुन्छ।
हजुर हजुर,
अनि अहिले यो जुन 72 घन्टा निर्वाचनलाई ध्यानमा राखेर जुन यो सिल गरिएको छ, कतिको शान्ति सुरक्षा राम्रो भइरहेछ, कस्तो महसुस गर्नुभएको छ?
एकदमै राम्रो छ, खुसी लागेको छ है। यो 72 घन्टा जुन अगाडि सिल भएको छ, यो जस सबैलाई जुन राम्रो तरिकाले उताबाट आउने मान्छेलाई पनि रोक्छ, यताबाट जानेलाई रोक्छ है।
Happy Holi, happy Holi,
अनि एकदम राम्रो छ व्यवस्था, राम्रो तिनै तहको सुरक्षाले एकदम निगरानी गरिरहनु भएको छ। हिजो बेलुका पनि यहाँ सेनाको गस्ती टोली एकदमै राम्रो बख्तरबन्द गाडीहरू पनि आएको थियो, एकदम राम्रो खुसी लागेको छ।
ल ह्याप्पी होली,
मैले एकदम शान्ति सुव्यवस्था गजब छ।
एकदम एकदम जनता, हामी जनताले एकदम सुरक्षित तरिकाले भोट दिन सकेका छौँ होइन। भोलि अब भोट दिन म पनि जान्छु, क्षेत्र नम्बर 6 सुन्दर जान्छु।
तपाईँ पनि अब सुन्दर हरैचा जानुहुन्छ, भोट त हाल्नै पर्यो।
एउटा
ठिक छ, यहाँ ह्याप्पी होली है त भाइलाई पनि परिचय दिनु न पहिला सुरु तपाईँको परिचय।
ह्याप्पी होली। ल म सञ्जीव कुमार, यता मिष्टी होटलको साउजी हो।
ए, मिष्टी होटल, ल ह्याप्पी होली।
ह्याप्पी होली, होली।
मसँग त अब यो बुम मात्रै छ, रङ छैन होइन।
ए ल ल,
अनि यो जुन सिल गरिएको छ, जुन शान्ति व्यवस्था कस्तो पाउनु भएको छ?
एकदम एकदम शान्तिले भइरहेको छ, गजब छ, केही छैन, केही छैन प्रब्लम।
गजब छ, यसो कुनै प्रब्लम कुनै समस्या छैन। माइको सशस्त्र प्रहरी पनि खटिनु भएको छ, नेपाल प्रहरीहरू।
एकदम एकदम प्रशासनबाट पुरै छ सहयोग, केही छ छैन, राम्रै गरेको छ,
यसले हामीलाई नेपालीलाई राम्रै गरेको छ नि होइन? नभए त फेरि गज्याङ मज्याङ हुन्छ फेरि होइन।
केही हाम्रोतिरमा केही भएको छैन, एकदम
आउनु त होली खेल्नेहरू, तपाईँ पनि आउनु न त्यहाँ छेउमा,
सुरक्षाको दृष्टिकोण एकदमै राम्रो छ,
एकदम राम्रो छ,
गजब छ।
कुनै त्यस्तो छैन, तलमाथि छैन एकदम। अझ त मलाई पहिला भन्दा पनि अहिले जुन छ यो शान्ति सुरक्षा व्यवस्था एकदम राम्रो छ।
एकदम शान्ति छ, राम्रो छ।
ए, यसपटक झन्
यसपटक झन्
ह्याप्पी Holi.
ल thank you, thank you है त। धेरै नलगाइदिनुहोस्, हामी यहाँ सुटिङ गर्दा हिँडेको, तपाईँहरू त यहाँ खेल्नुहुन्छ बस्नुहुन्छ, हामीलाई काम पनि गर्नु पऱ्यो नि त।
ठिक छ, आज ह्याप्पी होली हो, होली हो नि त आज, हो गर्नुपर्छ।
तपाईँको परिचय दिनु त।
अब हिन्दू हाम्रोमा ह्याप्पी होली हो नि त, मनाउनु पर्छ नि त।
हाम्रो परिचय लव कुमार शाह, लव कुमार शाह, घर 15 विराटनगर रानी।
हजुर, घर मैले पनि यहाँ हिजो किन नखेला तपाईँहरूले होली, आज खेल्दै हुनुहुन्छ?
हिजो होइन, हिजो ग्रहण थियो नि त।
ए, हिजो ग्रहणले गर्दाखेरि। अनि के छ शान्ति सुरक्षा व्यवस्था कस्तो छ तपाईँको?
एकदम सबै ठिक छ।
घर कता छ?
Land quarter.
अनि यो फलफुल बेच्नुहुन्छ यहाँ, सधैँ यहीँ राख्नुहुन्छ?
अँ अँ, सधैँ राख्छु।
अनि अहिले शान्ति सुरक्षा कस्तो दिएको छ यहाँ? बन्द गरेको छ
बन्द छ अहिले भोटको लागि।
भोटको लागि हो त्यो?
अँ।
तपाईँलाई थाहा छ भोटको लागि भन्ने
अँ, भोटको लागि थाहा छ।
कि यत्तिकै बन्द भएको छ?
होइन, भोटको लागि।
ए, भनेपछि भोट सकिएपछि फेरि खुलिहाल्छ, कुनै टेन्सन छैन।
अँ, भोट सकेपछि खुल्छ। छैन।
अनि प्रहरी साथीहरूले यहाँ राम्रै सुरक्षा दिइरहनु भएको छ, शान्ति छ।
अँ, राम्रै दिनुभएको छ, शान्ति छ।
हुन्छ, परम्परागतले आफ्नो धर्महरू पर्वहरू मनाउनु पर्छ।
भनेको प्रशासनले तपाईँहरूलाई जानकारी गराएको छ, माइकिङ गराएर, तपाईँहरूलाई कुनै टेन्सन छैन।
गराएको छ, गराएको छ। टेन्सन छैन, टेन्सन छैन। 72 घन्टापछि आफै बोर्डर खुल्छ। अनि के हुन्छ, शुक्रबार भनौँ न, शुक्रबारै खुल्छ। हुन त
भनेको अब भोलि इलेक्सन सकेपछि पर्सिबाट दनादन पहिला जस्तो यहाँ लरी सरी मान्छे आउने जाने भिडभडाका सुरु भइहाल्छ।
पर्सिबाट तना पहिला जस्तो लरी
त्यो खालि चुनावले गर्दा 72 घन्टा सिल गरेको छ, त्यो तपाईँहरूलाई प्रष्ट थाहा छ, प्रशासनले बताइदियो।
त्यस्तै चुनावले 72 घन्टा सिल गरेको छ, प्रष्ट थाहा छ।
ए हुन्छ, धन्यवाद है त।
Thank you.
त दर्शक यहाँ कुनै कन्फ्युजन छैन, किनभने यहाँ माइकिङ भइसकेको छ। अब जावत सबै ठप्पै बन्दै छ।
सबै बन्द छ,
यो पहिला पनि त हुन्थ्यो नि होइन, हरेक इलेक्सनमा यस्तै हुन्छ नि होइन?
हुन्छ,
भनेको भारतमा इलेक्सन हुँदा पनि ब्लक हुन्छ, नेपालमा इलेक्सन भयो भने पनि ब्लक हुन्छ।
ब्लक हुन्छ, राम्रो छ।
भनेको सुरक्षा व्यवस्था राम्रो छ। हस्, thank you है त। अर्को एकजना यहाँ मैले देखिरहेको छु, भाइको परिचय पाउँछु तपाईँको?
टिभीमा हेराउँछ कि मोबाइल?
मेरो नाम मोहम्मद चान्द अन्सारी हो।
हजुर,
मोहम्मद चान्द अन्सारी, घर रानी 17।
घर कहाँ पर्यो? सत्रै हो।
हजुर,
के छ सुरक्षा व्यवस्था कस्तो छ यहाँ?
एकदम राम्रो छ सर।
प्रहरीहरूले राम्रो सुरक्षा दिइरहनु भएको छ,
एकदम राम्रो ड्युटी गर्नुहुँदैछ प्रहरीहरूले, एकदम खुसी छु।
एकदम तपाईँहरू खुसी हुनुहुन्छ। अनि भारतमा इलेक्सन हुँदा पनि नेपालमा इलेक्सन हुँदा पनि सुरक्षा व्यवस्थालाई के अरे सुरक्षा सेक्युरिटी थ्रेटलाई ध्यानमा राखेर यस्तो सिल चाहिँ हुन्छ, तपाईँले हेर्दै आइरहनु भएको छ।
हजुर हुन्छ सिल। हाम्रो घरै यहीँ हो, जहिले पनि हेर्छु, हाम्रो सिटी सफारी चलाउँछु
तपाईँ पनि सिटी रिक्सा चालक हो?
सफर। हजुर, हामीहरू यहीँ काम गर्छौँ, हामीहरूले सबै थाहा छ।
ए, तपाईँलाई सबै थाहा छ।
हजुर हजुर
अब चुनावमा भोट हाल्न उत्साहित पनि हुनुहुन्छ।
हजुर हजुर।
हस्, thank you है त।
नाकाबन्दी छ त्यो इलेक्सनको लागि धेरै राम्रो सशस्त्र बलले पनि राम्रो सुरक्षा गर्दैछ, जनपदको पनि राम्रो सुरक्षा गर्दैछ होइन। हाम्रो त्यही हाम्रो बोर्डर पनि राम्रै छ। हाम्रो यति भन्न चाहन्छु, धन्यवाद।
ए, भनेपछि यहाँ अहिले यो नेपाल भारतको सिमाना बन्द भएपछि चाहिँ विभिन्न तरिकाले अहिले ग्यासदेखि पेट्रोलहरू चाहिँ स्टोर भनौँ न स्टक गर्नुपर्ने अवस्था विभिन्न समाचारहरू आएको छ। के छ यहाँ ठ्याक्कै माहौल त्यस्तो खालको
धेरै राम्रो छ, धेरै राम्रो माहौल छ यहाँनिर।
होइन? त्यो स्टोकै गरेर राख्नुपर्ने अवस्था छैन होला।
छैन छैन छैन, त्यस्तो छैन, सबै धेरै राम्रो छ। हाम्रो सबैलाई नेपाल सुरक्षा बलले पनि जनपदको पनि धेरै राम्रोसँग गरिरहेको छ, सबैलाई दिइरहेको छ, धेरै राम्रो छ।
सँग पनि हामी जोडिएका छौँ। यो नाकाबन्दी अथवा यो सिलबन्दीले खासै त्यस्तो असर गरेको छैन। यो चलन नै हो, नेपाल भारतको सम्बन्धसँगै सीमा सुरक्षा सीमामा हुने प्रक्रिया हो भनेर यहाँका स्थानीयहरूले भनेअनुसार साँच्चीकै यति बेला यहाँ सवारी साधनहरू ठप्प छ, यहाँ छेकिएको छ, नागरिकहरूलाई पनि रोकिएको छ। देख्न सक्छौँ यो जोगबनी नाकाबाट हामीले दृश्य देखाइरहेका छौँ।